होइन?
हजुर।
कस्तो लाग्छ त भगवान्प्रतिको उयो होइन, अनि त्यस्तो कुरोमा जाँदाखेरि?
हजुर, स्पिरिचुअल जर्नी भनेको कुनै अब एज लिमिट हुँदैन त्यसमा।
अँ
नानीदेखिको लिएर बुढो पाखादेखि मान्छे भन्छ लाइक स्पिरिचुअलिटी एउटा सर्टेन एजमा होइन, आफू सक्सेसफुल भएर लाइफलाई एकदम फुल्ली जिएर, मेटेरियलिस्टिक लाइफलाई सबै जिएर मात्रै आउनु खोज्छ।
अँ उम्,
Like in the age of 40 होइन, 45, लाइक उनीहरू यस्तो एबभ भएर उनीहरू लाइफ फुल्ली जिएर मेटेरियलिस्टिक वर्ल्डमा होइन, मदिरापान गरेर सबै कुरो इन्जोयमेन्ट गरेर होइन, सेल्फ सेटिस्फ्याक्सन जबसम्म हुँदैन तबसम्म उनीहरूले आफ्नो लाइफ फुल्ली जिएर बुढापाकामा चाहिँ भक्ति गर्छु भनेर सोच्छ स्पिरिचुअल।
उम्, अँ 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 भक्ति गर्छ। अब चाहिँ हाम्रो बेला भए, अब हाम्रो उतिर भन्छ माला जप्ने बेला भयो, मन्दिर भक्ति गर्ने बेला भयो है।
हजुर, तर खासै कुरा भनेको चाहिँ रियलाइजेसन चाहिँ हामीले एकदम यङ एजदेखिकै गर्नुपर्छ, किनकि यस्तो हो नि त, हामीले जे चिज पहिल्यैदेखिको प्र्याक्टिस गर्दै आउँछौँ नि त्यही चिजमै पर्फेक्सन हुन्छ नि त होइन।
अँ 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 सानैदेखि गऱ्यो भने भोलि पर्फेक्सन, अरूलाई पनि गाइड दिनु सकिन्छ राम्रोसँगले है।
हजुर, त्यो पर्फेक्सन।
हेलो साथी हो, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल गोर्खा वारियर भ्लग्समा है। साथी हो, आज लगभग 3 महिना बाद म एउटा भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु है। म चाहिँ जहिले पनि यहाँ बिहान बिहान वक जाँदाखेरि साथी हो, जहिले पनि मादल बजिरहेको सुन्छु क्या। मादल त्यसलाई के भन्छ है, जहिले पूजा पो हो कि भनेर चाहिँ म जहिले पनि सुन्ने गर्थेँ। तर आज चाहिँ मैले त्यहाँ गएर खुद भेटेँ क्या, हाम्रो सानो सानो भाइ बहिनीहरू चाहिँ त्यहाँनिर प्र्याक्टिस गर्दो रहेछ। अनि सोचेँ कि तपाईँहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरौँ भनेर क्या। उहाँहरूको एकदम मेच्युरिटी है, एकदम मनको कुराहरू देखेर है, उनीहरूको नलेज देखेर चाहिँ तपाईँलाई पनि सेयर गरौँ मन लाग्यो। त्यही भएर चाहिँ तपाईँलाई यो भिडियो सेयर गरिरहेको छु। जो पनि नयाँ साथीहरू हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला है, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला। अनि अहिलेको जमानामा है, अहिलेको जस्तो तपाईँलाई थाहै छ है, नानीहरू चाहिँ कति अब कुसङ्गतमा परेर, कुलतमा परेर कतिजनाको त अब घर बिग्रेको छ है, कतिजना अब त्यस्तो पढाइहरू बिग्रेको छ भने चाहिँ कुछ नानीहरू चाहिँ यस्तो पनि छ कि आफ्नो ध्यान है बिहानदेखि नै प्रशिक्षण दिइरहेको छ कुनै पनि क्षेत्रमा एउटा शान्त वातावरणमा आएर है, त्यस्तोहरू एकदम राम्रो कुरो हो भनेर चाहिँ म तपाईँलाई देखाइरहेको छु। किनकि अहिले त अब नानीहरू त्यति साह्रो इन्गेज भइसकेको छ कि फोनमै है, अब केही काम गर्नेवाला छैन, बिहान ढिलो उठ्यो हो, उसको एमै छैन भनौँ न। अहिले प्रायः नानीहरूको एमलेस क्या, अब म गर्छु यस्तो गर्छु उस्तो गर्छु भनेर न जोस छ न जाँगर छ न हिम्मतै गर्छ क्या। अहिलेको त्यही हो, सबै बिग्रिसकेको छ। त्यही बिचमा कति नानीहरू चाहिँ छ होइन, सबै त्यो त्यस्तो बिग्रेको छ पनि भन्दिनँ, कुसङ्गतमा परेको छ पनि भन्दिनँ, तर छ के कति नानीहरू कुछ एकदम इक्जाम्पल भएर बनेको छ, बसेको छ। त्यस्तो भिडियोहरू चाहिँ हामीले अब सेयर गर्नुपर्छ ताकि अरू नानीहरूलाई पनि जागरुक होस् है, उनीहरूलाई पनि एउटा प्रेरणा मिलोस् है, मोटिभेसन होस् भन्ने कुरोलाई चाहिँ म यो भिडियो लगाइरहेको छु। एक दुईवटा कुरो सुनौँ नानीहरूको के भन्दो रहेछ है, तपाईँलाई म यो भिडियो सेयर गरिरहेको छु साथी ल। साथी हो, यहाँ चाहिँ भाइहरूले क्लास गरिरहेको रहेछ है, उहाँको स्टुडेन्टहरू चाहिँ क्लास गरिरहेछ। यहाँ चौरमा बसेर चाहिँ भाइहरूले प्र्याक्टिस गरिरहेको छ हेर्नुहोस् है।
सकेको कि अझै छ?
छ कि अब
अझै छ, अब प्र्याक्टिस गर्दै।
तपाईँहरूमा गुरु चाहिँ को हुनुहुन्छ कि आफै प्र्याक्टिस?
आनन्द सागर मुकुन्द भाइ।
तपाईँहरू चाहिँ स्टुडेन्ट हो?
होइन, हामी चाहिँ स्टुडेन्ट हो।
अच्छा, ल भाइहरूसँग म कुरा गर्छु एक दुई कुरा है। भाइको नाम बताइदिनु नि।
मेरो नाम फुर्बा।
फुर्बा है। हजुरको?
शशाङ्क।
शशाङ्क। तपाईँ?
शुभम।
शुभम। भाइको?
मेरो नाम मधुसूदन।
अच्छा, योहरू चाहिँ तबला है, यसलाई के भन्छ?
यसलाई मृदङ्ग
मृदङ्ग।
मृदङ्ग भन्छ है,
खोल भन्छ खासमा त।
खोल।
यसलाई खोल भन्छ है।
हजुर,
कहिलेदेखि प्र्याक्टिस गरिराख्नु भएको छ?
प्र्याक्टिस भनेको अहिले लगभग 1 इयर भयो होला सिक्दै गरेको।
सिक्दै गरेको है। सधैँ यहीँ आएर गर्नुहुन्छ तपाईँहरू?
सधैँ होइन, हाम्रो प्रेजेन्टेसन छ त मृदङ्ग प्रेजेन्टेसन, 4th year anniversary हो नि त हाम्रो ग्रुपको
होइन, आज
अच्छा,
स्कनमा त हाम्रो चाहिँ यो प्रेजेन्टेसन छ, मृदङ्ग प्रेजेन्टेसन।
यो प्रेजेन्टेसन छ।
हजुर,
अच्छा, कतिजनाले त्यसमा भाग लिइराख्नु भएको छ?
हामी यही ग्रुप हो।
4जना।
चारजना, तिनजना।
अच्छा, अलग अलग जग्गाबाट पनि आउँछ होला नि त, अरू जग्गाबाट पनि?
हजुर, धेरै जग्गाबाट, दार्जिलिङबाट, सिक्किमबाट, गान्तोकबाट मान्छेहरू चाहिँ आउनुहुन्छ।
अच्छा, इस्कन मन्दिरमा है।
हजुर
धेरै राम्रो लाग्यो तपाईँले यस्तो सुनसान जग्गामा आएर यसरी प्र्याक्टिस गरिराख्नु भएको छ है। यो एकदम हाम्रो युवाहरूको लागि एकदम राम्रो हो होइन।
हजुर
अब कुनै लत मदिरामा मात मदिरामा लाग्नु भन्दाखेरि यस्तो कुनै पनि क्षेत्रमा आएर यसरी राम्रो सुनसान जग्गामा आएर आफ्नो अध्ययन गरिरहेको छु है। धेरै खुसी लागेर चाहिँ म सानो भिडियो बनाएको है।
हजुर
साथीहरूलाई के भन्नु चाहन्छ तिमी? अब तिम्रो आफ्नो साथीहरू छ है, एकदम यो राम्रो, मलाई राम्रो लागेर तिमीलाई के कस्तो लाग्यो, त्यस्तो के अनुभव छ यसमा, अब त्यो बताइदेऊ न।
हजुर। अब हामीलाई त अब त्यस्तो खास त केही भन्नु त छैन कसैलाई पनि, तर यति नै हो कि अब राम्रो छ जग्गा, अब आयो भने सिक्नु मन छ भने चाहिँ अब यो बाटो बहुत राम्रो छ, धेरै कुरा सिकिन्छ, धेरै कुरा जानिन्छ, बुझिन्छ पनि।
राम्रो छ नि है कुनै।
कतिवटा कुराहरू लाइफमा देखेको हुँदैन, जानेको हुँदैन, कतिवटा कुरा बुझेको हुँदैन, त्यो कुरा रियलाइज गरेको हुँदैन, फिल गरेको हुँदैन। त्यो चिजलाई फिल गर्नु सक्छौँ हामीहरूले, त्यो चिजलाई अनुभव गर्नु सक्छौँ।
सही कुरा गरे। अनुभव गर्न सक्छौँ,
किनकि केही चिजलाई हामीले नजानी नबुझिकन चाहिँ हामीले कहिले पनि त्यो चिजलाई भित्रबाट बुझ्नु सक्दैन क्या।
बुझ्नु सक्दैन जबसम्म त्यसको हामी गहिराइमा पुग्दैनौँ होइन, जबसम्म हामीले कोसिस गर्दैनौँ तब त हामी जान्दैनौँ नि त होइन।
हजुर, त्यो कुरालाई
अब मलाई एक कुरोको केही थाहा छैन लु, मलाई अहिले नाम पनि थाहा थिएन यसको होइन।
बुझ्नुको लागि चाहिँ हजुर हजुर
अब तिमीसँग यसरी बसेँ, एक दुई दिन बसेँ भने मलाई एक दुई कुरो पनि नलेज हुन्छ, बेसिक नलेज त हुन्छ नि त, त्यस्तो कुरो हो नि त होइन।
हजुर हजुर
राम्रो कुरो गऱ्यो भाइले। हजुरले केही भन्नुहुन्छ?
आउनु इस्कनमा भक्ति प्र्याक्टिस गर्नु, स्पिरिचुअल लाइफ पनि एक्सपिरियन्स गर्नु, यति नै भन्न चाहन्छु।
तपाईँको अनुभव बताइदिनुहोस्। अच्छा, यत्रो सानो उमेरमै तपाईँहरूको लगभग एज 18-19 को एभरेजमा होला, 17, 18, 19 को एभरेजमा होइन, यस्तो चिजमा तपाईँहरू अब जागरुक भइराख्नु भएको छ है। मनमा एकदम खुसी मिल्छ होला यस्तो कुरोले होइन।
हजुर
कस्तो लाग्छ त भगवान्प्रतिको उयो होइन, अन्त यस्तो कुरोमा जाँदाखेरि?
हजुर। स्पिरिचुअल जर्नी भनेको कुनै अब एज लिमिट हुँदैन त्यसमा, नानीदेखिको लिएर बुढो पाखादेखि मान्छे भन्छ लाइक स्पिरिचुअलिटी एउटा सर्टेन एजमा होइन, आफू सक्सेसफुल भएर लाइफलाई एकदम फुल्ली जिएर, मेटेरियलिस्टिक लाइफलाई सबै जिएर मात्रै आउनु खोज्छ। Like in the age of 40 होइन, 45, लाइक उनीहरू यस्तो एबभ भएर उनीहरू लाइफ फुल्ली जिएर मेटेरियलिस्टिक वर्ल्डमा होइन, मदिरापान गरेर सबै कुरो इन्जोयमेन्ट गरेर होइन, सेल्फ सेटिस्फ्याक्सन जबसम्म हुँदैन तबसम्म उनीहरूले आफ्नो लाइफ फुल्ली जिएर बुढापाकामा चाहिँ भक्ति गर्छु भनेर सोच्छ स्पिरिचुअल।
भक्ति गर्छ। अब चाहिँ हाम्रो बेला भए, अब हाम्रो उतिर भन्छ अब माला जप्ने बेला भयो, मन्दिर भक्ति गर्ने बेला भयो है।
हजुर, तर खासै कुरा भनेको चाहिँ रियलाइजेसन चाहिँ हामीले एकदम यङ एजदेखिकै गर्नुपर्छ। किनकि यस्तो हो नि त, हामीले जे चिज पहिल्यैदेखिको प्र्याक्टिस गर्दै आउँछौँ नि त्यही चिजमै पर्फेक्सन हुन्छ नि त होइन।
सानैदेखि गऱ्यो भने भोलि पर्फेक्सन अरूलाई पनि गाइड दिन सकिन्छ राम्रोसँगले है।
हजुर, त्यो पर्फेक्सन अब डाइरेक्ट तपाईँ इक्जाममा नपढिकन डाइरेक्ट इक्जाम दिनु जान्छु भन्दाखेरि त हुँदैन नि त।
सही।
तपाईँ त्यो इक्जाममा राम्रो रिजल्ट त ल्याउनु हुँदैन। त्यस्तै हो क्या यो जर्नी पनि। जबसम्म तपाईँले प्र्याक्टिस गर्दै गर्नु हुँदैन, प्र्याक्टिस नलेज सबभन्दा लाइफमा इम्पोर्टेन्ट त्यही हो नि त।
त्यसको लागि त बेसिक जानु।
तपाईँले आफ्नो जीवनभर के प्र्याक्टिस गरेको छ, के नलेज लिएको छ, बुढापाकामा पनि तपाईँको मेन्टालिटी त्यही हुन्छ नि त होइन।
अब एक्कासी त फेरि साह्रो पर्छ नि त होइन, त्यो आदतै हुँदैन नि त।
हजुर, एक्कासी तपाईँ डाइरेक्ट तपाईँ सिँढी चढेर वहाँ पुग्छ भनेको हुँदैन नि त।
त्यहाँबाट फेरि झर्छ नि त तल होइन।
त्यही त, त्यो जुनलाई पक्रिनु लागि पनि रकेट बनाउनु पर्यो, त्यहाँ चढेर जानु पर्यो नि त।
पढ्नु पऱ्यो, त्यो कुरो ज्ञान गर्नु, रिसर्च गर्नु पऱ्यो है।
हजुर हजुर
धेरै राम्रो लाग्यो भाइहरूको यत्रो सानो उमेरमा हेर्नुहोस् है साथी, एकदम राम्रो सोच है। यस्तै प्रकारले सबै साथीहरूले पनि हेरिदिनुहोस् होला यसरी भिडियो है, यहाँहरूको लागि सिक्नुहोस् होला कुछ। हामी यही क्षेत्रमा पनि नभए अरू पनि धेरै क्षेत्रहरू छ नि त होइन। यसरी आएर सुनसान एकान्तमा बिहान हेरेर अब माइन्ड पनि फ्रेस हुन्छ नि त हेर्नु न, कति मजाको हरियालीमा बिचमा आएर चाहिँ यसरी मजाले प्र्याक्टिस गर्दाखेरि एकदम मन पनि शान्त हुन्छ। अब तिम्रो दिनभरिको वर्क एक्टिभिटिज के छ होइन, त्यसको लागि पनि फोकस बनिरहन्छ नि त होइन, हो कि होइन त।
हजुर
अब तपाईँहरूको प्र्याक्टिस सकेको लगभग होइन,
हजुर, अब अझै छ।
अझै छ है।
हजुर,
ल ल, धेरै राम्रो लाग्यो भाइहरूलाई। फेरि भोलि पनि आउनुहुन्छ?
भोलि हेर्नुपर्छ, आज त प्रोग्राम छ हाम्रो।
आज प्रोग्राम छ है?
हजुर, अब कति बेलुकासम्म हुन्छ, 7-8 बजीसम्म।
अच्छा अच्छा अच्छा, ल ल, फेरि पनि भेट्ने चाहिँ तपाईँहरूलाई। म त टाढोबाट ऊ परबाट सुनेर चाहिँ के पूजाहरू हुँदै होला भनेर आएको थिएँ हेर्नुको लागि है। राम्रो लाग्यो तपाईँहरूलाई, एकदम बधाई शुभकामना छ है। आउँदो लाइफमा पनि यस्तै प्रकारको सन्देशहरू है अरूलाई पनि दिनुहोस् होला, आफू पनि अगाडि बढ्ने कोसिस गर्नुहोस् होला। एकदम राम्रो लाग्यो तपाईँको यो एजमा यस्तो राम्रो थिङ्किङ है, राम्रो गुड, राम्रो गर्दै जानु ल भाइ हो।
हुन्छ।
ल ल, हुन्छ, नमस्ते भाइ।